ऊ चाहिँ एउटा नदीको किनारमा रोपिएको वृक्ष जस्तो
नदी किनारमा रोपिएको बोट जस्तै बनाउने तिमीलाई प्रभुको चाहना।
रुख जस्तो हुन्छ। अनि त्यो रुख कस्तो हुन्छ तपाईँलाई थाहा छ, त्यसका पातहरू कहिले पनि ओइलाउँदैन रे। अनि हरेक सिजनमा चाहिँ त्यसले के गर्छ भन्दाखेरि सिजनल फलहरू, जुन जुन सिजनमा जुन जुन फल ल्याउने हो त्यो फल ल्याउँछ र ऊ चाहिँ उन्नतिशील हुन्छ।
यो हो म्यासेज अफ गड टिभी।
र यहाँनिर आउँदाखेरि कहिलेकाहीँ हामीले चाहिँ व्यक्तिलाई हेरेर हामीले दृष्टिकोण बनाउँछौँ र त्यो दृष्टिकोणले हामीलाई चाहिँ कहिलेकाहीँ हामीभित्र परमेश्वरको वचनले कार्यकारी रूपमा काम गर्न नसक्ने पनि बनाउँदछ। दृष्टिकोण मात्रै चेन्ज हुने बित्तिकै मान्छेको चाहिँ सोचाइ सबै फरक हुन्छ क्या। है, मान्छे हामी देख्छौँ कोही पोजिटिभ मान्छेहरू हुन्छ अथवा चाहिँ एकदमै सकारात्मक मान्छे हुन्छ, कोही नकारात्मक मान्छे हुन्छ, तर त्यो सबै उनीहरूभित्र भएको दृष्टिकोणले गर्छ। र परमेश्वरको वचनलाई ग्रहण गर्नको लागि पनि त्यो दृष्टिकोण चाहिँ राइट दृष्टिकोण तपाईँको मेरो चाहिँ हुनुपर्दछ। है, एकजना मान्छे बसमा आफ्नो छोरालाई लिएर, सानो छोरा 5 वर्षको छोरालाई लिएर यात्रा गर्दै थियो। अनि त्यो छोरा एकदमै चकचके, है, अब यताको भाषामा चकचके र उताको भाषामा छुकछुके भन्छ है, तपाईँले बुझ्नुहुन्छ, कतिले छुकछुके भनेको पनि बुझ्नुहुन्छ होला, चकचके भनेको पनि बुझ्नुहुन्छ होला। एकदम चकचक गरिराखेको छ, घरि यता कुदेको छ, घरि उता कुदेको छ, कतिलाई डिस्टर्ब गरेको छ। अनि अब कति मान्छेले मन मन भन्यो भने यो कस्तो एकदमै नसधाइएको नसिकाइएको जस्तो बच्चा हो, अनि यो एकदमै चकचक गरिरहेको छ, यसको बाबा आमा कस्तो मान्छे, बाबा त्यहीँ छ फेरि नकरा पनि भन्दैन। अब त्यो बच्चालाई सबैले नेगेटिभले हेऱ्यो है। साह्रै भइसकेपछि एकजना व्यक्तिले चाहिँ उसको बाउकोमा गएर, होइन तपाईँको बच्चा कति साह्रो छुकछुक गरेको, कति साह्रो चकचक गरेको, अनि तपाईँ केही पनि भन्नुहुन्न, सबै मान्छेलाई इरिटेट भइसक्यो, एकदम वाक्क पारिसक्यो भनेर भन्यो क्या। त्यसपछि उसले भन्यो, होइन यो चाहिँ के छ भन्दाखेरि केही दिन अगाडि यसको आमा बित्नु भएको थियो, उसको आमा बितिन्, त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले अलिकति त्यो भुलाउनको लागि उसलाई मैले कराएको छैन र अब उसलाई चाहिँ अलिकति फ्री छोडिदिएको छु। जब यो कुरा भन्ने बित्तिकै चाहिँ सबैले अब त्यो बच्चाप्रतिको हेराइ नै चेन्ज भयो कि। अघिसम्म चाहिँ छुकछुक थियो, ओहो यो त आमा नभएको टुरा है, सबैले अर्कोले लिन्छ काखमा लिन खोज्छ, अर्कोले लिन्छ काखमा, बच्चा त्यही हो है। तर एउटा कुरा उनीहरूको दृष्टिकोण चेन्ज भयो। अघिसम्म चाहिँ उसलाई चाहिँ अर्कै प्रकारले हेरेको थियो भने अहिले चाहिँ के भइदियो, अब ऊ चाहिँ एकदम आमा भर्खरै बितेको, आमालाई बिर्सिन खोज्दैछ र बल्ल बल्ल बिर्सेर अलिअलि खेल्दैछ। त्यो खेलेको भएर मैले उसलाई केही पनि भनिनँ। यो कुराले के भयो, मान्छेको उसप्रति हेर्ने चाहिँ दृष्टिकोणै चेन्ज भयो क्या, हेराइ नै चेन्ज भइदियो। अब अघिसम्म एकदमै बच्चाले छुकछुक भनेको मान्छेहरू चाहिँ शान्त भए। अनि कसैले चाहिँ उनीहरूलाई चाहिँ हुनसक्छ उनीहरूको झोलामा भएको क्याडबरी दिए, यस्तै प्रकारले चाहिँ अरू अरू मिठाईहरू दिए, कतिले ए बाबु आऊ मसँग बस भन्न थाले। यो चाहिँ हो दृष्टिकोण तपाईँको। त्यो र हरेक कुरामा चाहिँ हामीले चाहिँ एउटै प्रकारले हेऱ्यो भने, जस्तो तपाईँले जसरी सोच्नुहुन्छ त्यसरी नसोचिकन अर्को अर्को विभिन्न प्रकारले सोच्न थाल्नुभयो भने चाहिँ अनि तपाईँमा चाहिँ पोजिटिभिटी आउँदछ। र सेवकाईमा आउँदाखेरि जहिले पनि हामी चाहिँ पोजिटिभ मन लिएर आउनुपर्छ, जेसुकै भए तापनि चाहिँ हरेक जस्तो अब तपाईँलाई अर्को कुरा पनि म भन्छु, जस्तो वचन सुन्नुभन्दा अगाडि, सेवामा आउनुभन्दा अगाडि हामीले चाहिँ मन नपरेका थुप्रै कुराहरू हुन्छन् हरेक व्यक्तिको। जस्तो मेरा पनि तपाईँलाई कति कुराहरू मन नपर्ला, हामीले चाहिँ हरेकका नेगेटिभ कुराहरू लिन्छौँ है। तर चाहिँ म यो भन्छु सबलाई, प्रार्थना गर्दाखेरि हरेकका चाहिँ अब हामीले नेगेटिभको लागि त धेरै प्रार्थना गर्छौँ, पोजिटिभ भएर नि प्रभुजी त्यो भाइ यस्तो चाहिँ असलपना छ, त्यो असलपना छ, हरेकका खोजेर असलपना खोजेर हामीले प्रार्थना गर्न थाल्यो भने अनि हामी चाहिँ अलिकति असल हुन्छौँ क्या नेगेटिभ कुराहरू। त्यसैले चाहिँ वचन सुन्नको लागि चाहिँ सबैभन्दा पहिला हामी चाहिँ त्यो कुरा आउनुपर्दछ र यहाँ हरेकप्रति हामीले समान रूपमा हेर्न सक्छौँ, अनि बल्ल वचन हाम्रो हृदयमा कार्यकारी रूपमा काम गर्दछ, नत्र भने काम गर्दैन। र अब हामीले चाहिँ साउलको जीवनको बारेमा हेर्दै थियौँ, अस्ति नै मैले फेरि त्यसलाई रिपिट गर्दिनँ, साउलले पाएका आत्मिक आशिषहरू। तर चाहिँ बिस्तारै उसमा चाहिँ त्यो आत्मिक डिक्लाइनेसन अथवा चाहिँ आत्मिक गिरावट सुरु भयो। त्यो गिरावटमा सबैभन्दा पहिलो कुरा त उसमा चाहिँ एकदमै प्यासेन्सको लभ भयो, के अरे लस्ट भएको थियो, अथवा चाहिँ धीरज उसमा चाहिँ लस्ट भएको थियो, धीरज उसले गुमाएको थियो भन्ने कुरा हामीले हेरेका थियौँ। अब अलिकति त्यो मैले तपाईँलाई रिभाइज मात्रै गरेको है। त्यसपछि त्यो धीरज गुमाइसकेपछि उसले चाहिँ एकदमै पुजारीको त्यो गर्न पर्ने काम चाहिँ आफूले खोसेर अथवा चाहिँ पुजारीको कर्तव्यप्रति ऊ चाहिँ आफू चाहिँ त्यसमा चाहिँ इन्टरप्ट गरेको थियो, डिस्टर्ब गरिदिएको थियो, जुन चाहिँ पुजारीले गर्नुपर्ने कुरा थियो। अनि त्यसले पुजारीका कुराहरू गरेका थिए भन्ने कुराहरू चाहिँ गरेको थियो भन्ने कुराहरूसम्म हामीले हेरेका थियौँ। र त्यसका चाहिँ कन्सिक्वेन्सेसहरू र त्यसका परिणामहरू के के थिए भन्ने कुरा पनि विगतमा हामीले हेरेका थियौँ है। तपाईँलाई मैले अलिकति याद मात्रै गरेको। अब आज हामीले अलिकति त्यसभन्दा अगाडि रहेर चाहिँ अरू कुराहरू हेर्नेछौँ, किनभने हरेक यस्ता स्टडीहरूमा हामीले चाहिँ यी व्यक्तिको स्टडी वचनमा किन दिएको हुन्छ भन्दाखेरि हामीहरूमा पनि त्यो प्रकारको आत्मिक गिरावट चाहिँ नआइदियोस् भनेर चाहिँ परमेश्वरले हामीलाई चाहिँ त्यस्ता कुराहरू चाहिँ दिइरहनुहुन्छ है। अब यहाँनिर चाहिँ हामीले यो पहिलो सामुएलको किताब 13 अध्यायदेखि उता हेर्दै जाने हो भने चाहिँ यसका धेरै कुराहरू हामीले पाउँदछौँ। हुन त यसका धेरै अब उसका चाहिँ फेलरनेसहरू बिस्तारै बिस्तारै बढ्दै गइरहेका छन् र अब आत्मिक जीवनमा चाहिँ यो फेलरनेस अथवा चाहिँ असफलताहरू नआउनु भन्ने कुरा होइन है, किनकि तपाईँलाई थाहा छ नलडिकन कोही पनि हिँड्न सिकेको हुँदैन। बच्चाहरू पनि हिँड्न सिक्दाखेरि धेरैचोटि लडेको हुन्छ अनि उठेको हुन्छ, लडेको हुन्छ, उठेको हुन्छ, यो प्रकारले। तर चाहिँ लडेको लडै गऱ्यो भने चाहिँ त्यो मान्छे चाहिँ खत्तम हुन्छ। र साउल पनि यसरी नलडेको, अब लडेको कुराहरूलाई मात्रै हामीले हेर्ने, मतलब चाहिँ त्यो उठ्न कोसिस चाहिँ नगरेको जस्तो क्या, किनकि त्यसपछि जस्तो उसलाई चाहिँ यस्तो प्रकारको इगो अथवा चाहिँ उसमा अहमता आइसक्यो। अब शमूएलले सम्झाउँदाखेरि पनि उसमा चाहिँ बिस्तारै अर्कैपना भइरहेको है। दाउदले पनि पाप गरेको हामी देख्दछौँ, तर दाउदले चाहिँ त्यस्ता कुराहरू गरेनन्। जब उनले चाहिँ भुल त्रुटि गरे, उनलाई चाहिँ भविष्यवक्ताले उनलाई चाहिँ त्यो भुल त्रुटि सम्झाएको कुरा सम्झाउँदाखेरि उनले चाहिँ पश्चातापी भइकन परमेश्वरको चरणमा गएर पश्चाताप गरेको कुराहरू हामी देख्दछौँ, जसले गर्दाखेरि उनी चाहिँ एकदमै परमेश्वरको हृदय अनुसारको मान्छे बने दाउद चाहिँ। तर साउललाई चाहिँ परमेश्वरले राजा बनाएकोमा पछुताउनु भएको र अन्तिममा उसको एन्ड चाहिँ, उसको अन्त्य चाहिँ यस्तो नराम्रो प्रकारले भइरहेको छ। तपाईँलाई थाहा छ, उसले आफैले भूतप्रेत खेलाउने मान्छेहरूलाई चाहिँ इजरायलबाट हटाइदिएको थियो। अन्तिममा ऊ यस्तो साह्रो निसहाय भयो, सहाराविहीन भइदियो। र हामीले पढेको 28 अध्यायको अघि 6 पदमा त्यहाँ परमप्रभुले जवाब दिनु भएन, त्यसपछि यस्तो प्रकारले आत्तियो। अब उसको चाहिँ आशा भरोसा, अब सर्वशक्तिमान परमेश्वर चाहिँ आशा हुनुहुन्थ्यो, त्यो आशाको परमेश्वरले त्यागिदिएको कारणले अन्तिममा फेरि भेष बदलेर तिनै भूत प्रेत खेलाउने अथवा चाहिँ फ्यामिलियर स्पिरिट भन्छ बाइबलमा, यस्ता चाहिँ अरू दुष्ट आत्मा खेलाउनेहरूको चरणमा गएर चरण पर्नु परेको कुराहरू हामी देखेका छौँ। र त्यति मात्रै नभएर चाहिँ ऊ चाहिँ पछि उसलाई चाहिँ अब धनुष काँडले हान्दाखेरि धनुषधारीले चाहिँ कसैले हान्यो, हान्दाखेरि ऊ चाहिँ एकदम घाइते भयो र आफ्नै तरबारमा चाहिँ सेरिएर, आफ्नै तरबारमा के भन्छ घोचिएर, आफ्नो तरबारद्वारा घोचिएर चाहिँ उसले आत्महत्या गरेको कुरा हामी देख्दछौँ। र अन्तिममा चाहिँ एउटा ट्रेजिक इन्ड अथवा एकदम दुःखान्त उसको अन्त्य भएको हामी देख्दछौँ। र परमेश्वरका जनहरूको कहिल्यै पनि दुःखान्त अन्त हुँदैन। र आज परमेश्वरले तपाईँ र मलाई पनि सबैलाई यस्तो सुखान्त अन्त भएको चाहनुहुन्छ र हामीलाई परमेश्वरले त्यो अनन्तको राज्य दिन चाहनुहुन्छ। र हरेक व्यक्तिहरू यसरी आज दुःख कष्टको साथमा सेवा गर्दै गरेका व्यक्तिहरू अन्तिममा परमेश्वरकोमा जाँदाखेरि खुसी साथ, प्रभुजी म तपाईँकोमा आउन तयार छु, जसरी पाउलले भन्छन् I have finish my course, मैले मेरो दौड पुरा गरेको छु, अनि मैले मेरो लागि त्यो धार्मिकताको मुकुट छ है। कस्तो खुसी सहितको परमेश्वरको राज्यमा जाने आशा, अनि हरेक क्रिस्चियनको आशा, हरेक विश्वासी जनको आशा, यस्तै प्रकारको आशा परमेश्वरले चाहिरहनु भएको छ। र अनि आज तपाईँ र मलाई पनि यो चेतावनी स्वरूपमा, यो चाहिँ एकदम वार्निङको रूपमा परमेश्वरले आज हामीलाई यो साउलको जीवनबाट अध्ययन गर्ने केही कुराहरू दिनुभएको छ। त्यसैले आज हामीले आफैले आफैलाई हेर्नु छ हामी कुन अवस्थामा छौँ। अब त्यसपछि अर्को कुरा, हामीले त्यो दुईवटा कुराहरू अस्ति हेरेका थियौँ भने अब आज हामीले नयाँ त्यसको चाहिँ नयाँ टाइटल भनौँ अथवा चाहिँ नयाँ कुराहरू हेर्नेछौँ। त्यसपछि अब यहाँनिर चाहिँ हेऱ्यो भने चाहिँ पहिलो सामुएलको किताब 13 अध्यायको हामीले हेऱ्यो भने चाहिँ 13 पददेखि हेऱ्यो भने चाहिँ त्यहाँनिर अरू कुराहरू देख्दछौँ। के छ भन्दाखेरि अब उसले चाहिँ डजन्ट किप गड्स कमान्डमेन्ट भन्छ। त्यसपछि अब अर्को चाहिँ उसले चाहिँ पुजारीको त्यो काम कर्तव्यलाई उसले चाहिँ एकदम हस्तक्षेप मात्रै नगरिकन परमेश्वरको आज्ञालाई पनि उसले चाहिँ उल्लङ्घन गरेको कुरा। र अब तेस्रो र चौथोमा एकैचोटि भन्छु किनभने यो इन्टर रिलेटेड हो। अर्को कुरा भन्यो भने चाहिँ he doesn't respect the word of God, उसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ हनर गरेन अथवा चाहिँ आदर नगरेको कुराहरू हामी देख्दछौँ है। यी दुईवटा छुट्टा छुट्टै कमान्डमेन्ट र परमेश्वरको आदर नगरेको भए तापनि एकदम इन्टर रिलेटेड अथवा चाहिँ सहसम्बन्धित कुराहरू भएको हुनाले चाहिँ मैले यो कुराहरूलाई चाहिँ एकैचोटि गर्न खोजेँ है। परमेश्वरले उनलाई चाहिँ जुन पनि कुराहरू गर्नुभएको थियो, जस्तो अब यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ यो चाहिँ 13 अध्यायमा 11देखि पढिदिनुहोस् त 13 पदसम्म।
अनि शमूएलले भने, तिमीले के गरेको? अनि शाऊलले भने, किनभने मैले मानिसहरू म कहाँबाट छरपष्ट भएका अनि तपाईँ चाहिँ तोकिएको दिनहरूभित्र नआउनु भएको र पलिस्तीहरू मिकमासमा भेला भएको देखेँ। यसकारण मैले भने, पलिस्तीहरू अब तल गिलगालमा आएर ममाथि आइलाग्नेछन् र मैले चाहिँ निगाह पाउनका निम्ति परमप्रभुलाई बिन्ती चढाएको छुइनँ, यसर्थ म आफैले करमा कोरेर त्यो होमबलि चढाएँ। तब शमूएलले शाऊललाई भने, तिमीले मूर्खतापूर्वक काम गर्यौ।
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको उहाँको आज्ञा तिमीले पालन गरेनौ, किनकि अहिले परमप्रभुले तिम्रो राज्य सदाका निम्ति इस्राएलमाथि स्थापित गर्नुहुने थियो।
यहाँनिर चाहिँ हामीले यो 13 पदमा पढ्छौँ, शमूएलले उनलाई चाहिँ थर्काएछन्, Thou hast not kept the commandment of the Lord thy God. तिमीले तिम्रो परमेश्वरको आज्ञालाई चाहिँ के गरेनौ रे? पालन गरेनौ। भने चाहिँ यहाँनिर चाहिँ अर्को कुरामा चाहिँ उसले रेस्पेक्ट नगरेको कुरा पनि हामीले एकचोटि हेरौँ 15 अध्यायको 8 र 9 पदमा, यही पहिलो शमूएल 15 अध्यायको 8 र 9 पदमा।
अनि उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे, तर सबै मानिसहरूलाई तरवारको धारले पुरै नाश गरे। तर शाऊल र उनका मानिसहरूले अगागलाई साथै असल असल भेडा बाख्राहरू, गाईगोरुहरू, मोटा मोटा पशुहरू, भेडाका पाठाहरू र सबै असल थोकहरू बाँकी राखे र तिनलाई पुरै नाश गरेनन्। तर हरेक तुच्छ र काम नलाग्ने थोक चाहिँ उनीहरूले पुरै नाश गरे।
यहाँनिर चाहिँ अब तपाईँले 10 पढिदिनुहोस् त,
तब शमूएल कहाँ परमप्रभुको यसो भन्ने वचन आयो, मैले शाऊललाई राजाको रूपमा नियुक्त गरेकोमा म पछुताउँछु, किनभने ऊ मलाई पछ्याउनदेखि पछि हटेको छ र मेरा वचनहरू पुरा गरेको छैन। अनि यस कुराले शमूएललाई दुखित तुल्यायो र उनले रातभरि परमप्रभुलाई पुकारिरहे।
20 पद पनि, 15 को 20।
अनि शाऊलले शमूएललाई भने, होइन, मैले त परमप्रभुको बाणी पालन गरेको छु र परमप्रभुले मलाई पठाउनु भएको बाटोमा गएको छु अनि अमालेकी राजा अगागलाई ल्याएको छु र अमालेकीहरूलाई पुरै नाश पारिदिएको छु।
एकछिन ल, अब यहाँनिर चाहिँ तपाईँलाई थाहा छ यो घटनाक्रम। यहाँनिर पनि उसले चाहिँ परमेश्वरको जो पनि आवाज थियो अथवा चाहिँ परमेश्वरको आज्ञा थियो र परमेश्वरको वचन थियो, त्यो वचनलाई चाहिँ उसले पालन नगरेको कुरा हामी देख्दछौँ। किनकि अमालेकीहरूलाई चाहिँ पूर्ण रूपमा नष्ट गर्ने, उनीहरूको चाहिँ केही पनि नराखिदिने भनेर परमेश्वरले चाहिँ आज्ञा दिनुभएको थियो। तर उसले चाहिँ यहाँनिर अघि हामीले 8-9 पददेखि यता 14 पदमा पनि तपाईँले पढ्नुहुन्छ भने त्यहाँ देख्नुहुन्छ, त्यहाँ शमूएलले थर्काएको छ, यो भ्याभ्या र म्यामा के हो त भन्ने कुरा मैले समय बचाउनको लागि सबै कुरालाई पढाइनँ। त्यहाँनिर चाहिँ उसले आज्ञा पालन पूर्ण रूपमा नाश नगरेको, तर त्यो राम्रो राम्रो चिजहरू आफ्नो लागि राखेको र त्यो अगागलाई पनि त्यो चाहिँ एकदमै जोगाएर राखेको कुरा हामी देख्दछौँ त्यहाँनिर है। तर चाहिँ सामुएलले पछि थर्काएको कुरा हामी देख्दछौँ र पनि भन्छन् मैले त पुरा आज्ञा पालन गरेको छु। 24 पद हामीले अघि पढ्यौँ है, 20 पदमा त्यो पढ्यौँ। र यो प्रकारले चाहिँ परमेश्वरको बाणीलाई चाहिँ, परमेश्वरको आज्ञालाई अनि परमेश्वरको वचनलाई चाहिँ तुच्छ ठानेको हामी देख्दछौँ। र परमेश्वर यस्तो परमेश्वर हुन्छ जसले उहाँलाई आदर गर्छ, उहाँलाई आदर गर्नुहुन्छ, र जसले परमेश्वरलाई तुच्छ ठानिन्छ तिनीहरू पनि तुच्छ गनिन्छन्। परमेश्वरको वचनमा यहीँनिर छ यो कुरा, अहिले नपढिराखौँ। त्यसैले अब उसमा चाहिँ यस्तो साह्रो भयो कि किनभने पुरै नाश गरिदेऊ है तिमीले त्यहाँ गएर भनेर परमेश्वरले विजय पनि दिनुभयो र त्यो अमालेकीहरूलाई चाहिँ उनीहरूको हातमा पनि सुम्पिदिनु भयो। तर उनले चाहिँ त्यसको बेनिफिटलाई चाहिँ फाइदाको लागि चाहिँ त्यो भेडा बाख्राहरू राम्रा राम्रा चाहिँ सबै आफूले लिएर अझ भन्छन् कि मैले त यो परमप्रभु तपाईँका परमेश्वरको लागि बलिदान चढाउनको लागि पनि ल्याएको है। परमेश्वरलाई चाहिँ कुनै पनि कुराको घटी खाँचो हुँदैन। परमेश्वरले आज्ञा पालन नगरिकन है नराम्रो कुरा गरेर आज्ञा पालन गरेको चाहनुहुन्न है। परमेश्वरले सबैभन्दा पहिला उहाँले भन्नुभएको आज्ञा के थियो त त्यो कुरालाई चाहिँ पालन गरेको चाहनुहुन्छ। यसैले जो जसले परमेश्वरको वचनलाई आदर गर्दछन् है तिनीहरूलाई चाहिँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। र आज हामीले परमेश्वरको वचनलाई पालन गर्दाखेरि पाउने आशिषहरू सर्टकटमा हेरिहाल्छौँ। तसर्थ हामीले परमेश्वरको वचन जो पनि तपाईँ र मलाई दिनुभएको छ परमेश्वरले, त्यसलाई आदर गर्नुपर्छ, किनकि वचन स्वयं परमेश्वर हुनुहुन्छ भनेर अघि हामीले आराधनाको टाइममा पनि हेरेका थियौँ है। प्रभु येशू ख्रीष्ट स्वयं नै वचन हुनुहुन्छ अनि यही वचनद्वारा नै संसार सृष्टि भयो, सबै कुराहरू सृष्टि भए। अनि आज तपाईँ र मसँग परमेश्वर प्रकट हुने भनेको नि यो वचनद्वारा नै हो है। स्वयं परमेश्वर आज तपाईँको र मेरोमा आएर उपस्थित हुनुहुन्न अहिले पुरानो समयमा जस्तो है। र कति ठाउँमा अब यस्तो दर्शन प्रकाशको विभिन्न कुराहरू र नयाँ कुराहरू आएको जस्तो छ भन्छ हामीले, तर त्यो कुराहरू चाहिँ अहिले हुँदैन, किनकि दर्शन प्रकाश चाहिँ अब वचन बाइबल पुरा भइसक्यो र यसपछि तपाईँले देखेको दर्शन चाहिँ अब बाइबलको पछाडिपट्टि प्रकाशको किताबको पछाडि थपिँदैन र त्यसपछि उत्पत्तिभन्दा अगाडि पनि थपिन्न, किनकि बाइबल चाहिँ कम्प्लिट भइसक्यो र जति पनि कुरा छन् यसैसँग भएर चाहिँ यसैसँग सम्बन्धित भएर हुन्छन्। त्यसैले अब हामीले चाहिँ परमेश्वरले जे जे भन्नुपर्ने जे जे गर्नुपर्ने सबै यही कुराबाट भन्नुहुन्छ। त्यसैले तपाईँलाई थाहा छ त्यो धनी मानिस र लाजरसको कथा तपाईँले पढिराख्नु भएको छ। जब चाहिँ त्यो धनी मानिस नरकमा अथवा चाहिँ त्यो तडपिने ठाउँमा पुग्यो अनि अनि त्यहाँनिर चाहिँ उसले अब्राहमलाई भन्छ, ए पिता, मेरो भाइहरूकोमा मान्छे पठाएर भनिदिनुहोस् न है, भनेको चाहिँ त्यो भाइहरूले दर्शन देखोस् पनि भनेको, अथवा कोही मान्छे गएर ल तेरो दाइ त त्यहाँनिर नरकमा तडपेर आछु आछु गरेको छ अथवा पीडामा छ, हेर केटा हो तिमीहरू चाहिँ गएर एकदमै यो वचन चाहिँ पालन गर है अब भनेर सिकाइदियोस् भनेर भन्नुहुन्छ। यो भन्छन् त्यो धनी मान्छेले। तर प्रभुले के भन्नुहुन्छ, सरी अब्राहमले के भन्छन्, तपाईँलाई थाहा छ, यो आन्सर मैले पढिरहन परेन। तिनीहरूसँग मोशा र भविष्यवक्ताका पुस्तकहरू छन्, तिनीहरूले तिनैबाट चाहिँ जानुन्, किनकि परमेश्वरले अलरेडी सबै कुरा दिइसक्नु भएको छ। अब यहाँनिर चाहिँ नयाँ कुरा ल्याएर थपेर चाहिँ त्यो थप्नु पर्दैन, किनकि संसारको अन्त कस्तो हुन्छ के हुन्छ परमेश्वरले पहिल्यै भनिदिइसक्नु भएको छ होइन। संसारमा के के हुने हो सबै भइसक्यो भन्ने हुने कुराहरू भनिसक्नु भएको छ भने अब यहाँनिर त्यस्तो थप्न पर्ने कुरा कुनै पनि छैन। त्यसैले तपाईँ र मैले यो कुराहरू बुझ्नुपर्दछ र परमेश्वरको वचन चाहिँ हामीले त्यो प्रकारको आदरको साथमा चाहिँ स्वीकार गर्नुपर्दछ। र वचनलाई हामीले जो जसले आदर गरे त्यस्ता व्यक्तिहरूले हेऱ्यो भने तिनीहरूले धेरै आशिष पाएको हामी देख्दछौँ है। जब परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो र ल हिँड अब्राहम, मैले तिमीलाई जहाँ देखाउँछु त्यहाँ पुग, तिमी जानुपर्छ, खुरुक्क आज्ञा पालन गरेर परमेश्वरको आज्ञाकारी व्यक्ति बनेर हिँडे। अहिले विश्वासको पिता, असङ्ख्य सन्तानको पिता र आज हाम्रो पनि पिता र प्रभु येशू ख्रीष्टले धरी अझ ख्रीष्टधरी अब्राहमको सन्तान भनेर भनिनुहुन्छ। अब्राहम त्यति महान बनिएको कुरा हामी देख्दछौँ। किन त? परमेश्वरको वचनलाई उनले पालन गरेर। त्यसैले सबैभन्दा पहिला परमेश्वरको वचन पालन गर्दाखेरि हामीले चाहिँ के हुन्छ भन्दाखेरि ब्लेसिङ एन्ड प्रोस्पेरिटी हुन्छ, अथवा आशिष र एकदमै उन्नति हुँदछ तपाईँको र मेरो जीवनमा। भजनको किताब 1 अध्यायको 1 देखि 3 मा हामीले त्यो कुराहरू पाउँदछौँ। यो एकदमै पढिराखेको कुरा हो, यसलाई सर हामीले छोटकरीमा हेर्नेछौँ है। यो पनि
धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा नै बस्दछ। तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा उसले दिनरात मनन गर्दछ। तब ऊ पानीको नदीहरूको किनारमा रोपिएको रुखझैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ। उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
यहाँनिर छ, but his delight is in the Lord, law of the Lord भन्छ। तर उसको चाहिँ आनन्द केमा हुन्छ अरे? उसको खुसी चाहिँ परमेश्वरको व्यवस्था पालनमा हुन्छ। अनि उसको खुसी त्यो भइसकेपछि तल 3 पदमा हामीले हेऱ्यौँ, ऊ चाहिँ एउटा नदीको किनारमा रोपिएको वृक्ष जस्तो, रुख जस्तो हुन्छ। अनि त्यो रुख कस्तो हुन्छ तपाईँलाई थाहा छ, त्यसका पातहरू सुक्खा के भन्छ कहिले पनि ओइलाउँदैन अरे। अनि हरेक सिजनमा चाहिँ त्यसले के गर्छ भन्दाखेरि सिजनल फलहरू, जुन जुन सिजनमा जुन जुन फल ल्याउने हो त्यो फल ल्याउँछ र ऊ चाहिँ उन्नतिशील हुन्छ भनेर भन्यो। र तपाईँको र मेरो जीवनमा पनि उन्नतिशील हुनको लागि चाहिँ यही प्रकारको परमेश्वरको वचनमा रमाउने हो र अनि त्यही व्यक्तिको चाहिँ मात्रै आत्मिक उन्नति हुन्छ। अनि परमेश्वरले दिनुभएका हरेक आशिषहरू पनि उसले पाउँदछ है। साउलको बारेमा अघि हामीले हेऱ्यौँ, अन्तिममा कति साह्रो ट्रेजेडिक इन्ड भएको छ, दुःखद इन्ड भएको छ। तपाईँले 28 अध्याय पढ्नु भने थाहा पाइहाल्नुहुन्छ है। त्यो चाहिँ अहिले हामीले आफै घरमा पढ्नु भए पनि हुन्छ। त्यसरी हामी चाहिँ यो प्रकारको नभइकन वचनलाई चाहिँ सबैभन्दा पहिला आदर दिने व्यक्तिहरू। अर्को कुरा हुन्छ, परमेश्वरको वचन हामीले चाहिँ एकदमै आदर दिँदै गयौँ भने चाहिँ यो वचन तपाईँको र मेरो लागि ज्योति हो, पाउको लागि। तपाईँलाई थाहा छ, भजनको किताब 119 अध्यायको 105मा त्यहाँ लेखिएको छ। त्यसले चाहिँ गाइडेन्स र हाम्रो चाहिँ डिरेक्सन दिन्छ, भनेको चाहिँ बाटो हामीलाई देखाउने काम गर्छ क्या। किनकि पाउको निम्ति ज्योति र बाटोको निम्ति बत्ती हो। पढिदिनुहोस् त 119 105।
तपाईँको वचन मेरा पाउहरूका निम्ति बत्ती र मेरो बाटोका निम्ति ज्योति हो।
बाटोको निम्ति ज्योति हो। आज हामी संसार उज्यालो देखिन्छ, तर पनि यो अन्धकारले भरिएको संसार छ र यो अन्धकारमा हिँड्नको लागि हामीलाई चाहिँ ज्योति चाहिन्छ। आत्मिक बाटोमा ठिक प्रकारले हिँड्नको लागि हामीलाई बाटो पनि देख्नुपर्छ, तर त्यो बाटो देख्नको लागि ज्योति चाहिन्छ। ज्योति भएन भने हामी चाहिँ एकदमै त्यो कुहिरोभित्र हराएको चरा जस्तो, काग जस्तो है, कता जाने जाने हुन्छ आकाशमा उड्दाखेरि क्या। त्यो म एकचोटि नेपालगञ्ज जाँदाखेरि त्यस्तै भइरहेको थियो। त्यो न्यु इयरको सेवामा गएको, जब चाहिँ त्यो मधेसमा सुरु भइसक्यो, तल हेरेको त एकदमै कपास सुकाएको जस्तो है ठाउँ थियो। तर जब त्यो जहाज त्यो कुहिरोभित्र पस्यो नि, हुस त्यो के भन्छ फगभित्र पस्यो, अलमल्ल पऱ्यो जस्तो कि केही पनि देखिँदैन, कता गएको छ कता गएको गएको है। उस्तै मान्छे, धेरै मान्छे डराउँदो पनि रहेछ। डराए, म पनि डराइदिउँ डराइदिउँ जस्तो लागेको थियो, तर म डराइनँ, किनभने मलाई थाहा थियो केही हुँदैन भन्ने कुरा। धेरै मान्छे यसो हेर्दाखेरि अनुहार रिड गर्दाखेरि डराइराखेको थियो क्या, किनभने अब त्यो कतै कसैको घरमा पाहाडमा गएर ठोकिन्छ, अगाडि नै देखिँदैन, पछाडि नै केही देख्दैन होइन, जमिन देख्ने कुरा पनि भएन। अब त्यो एकदम बाक्लो हुस्सुमा पस्दाखेरि त मान्छेहरू अत्तालिँदो रहेछ क्या। तर पछाडि, धेरै पछाडि चाहिँ ठक्क हेरेको चाहिँ त्यो छिचलेर जमिन देख्दाखेरि चाहिँ मान्छे गरे जस्तो हुँदो रहेछ क्या, त्यो भइदियो। अब त्यस्तै प्रकारले हो, त्यो भित्र हिँड्न कति गाह्रो हुन्छ, चराहरूलाई एकदमै गाह्रो हुन्छ, उनीहरूलाई चाहिँ रुख पनि देख्दैन, कतै ठोकिने पनि हुन्छ त्यस्तोमा। यस्तै प्रकारले त्यो अन्धकारमा तपाईँ र म हिँड्दाखेरि जब वचनको ज्योति तपाईँले मैले पाउँदछौँ अनि त्यो बत्ती तपाईँ र मसँग हुँदछ, त्यसले मलाई चाहिँ राइट वेमा हिँड्नको लागि सहायता पुऱ्याउँदछ है। क्रिस्चियनहरू आज त्यस्तै वचनको ज्योति नपाएर कतिजनाले बाटो गुमाएको छ, धेरैजनाले है। स्टार्ट ठिक प्रकारले गरे, सुरु ठिक प्रकारले गरे, तर हिँड्दै गर्दाखेरि उनीहरूले चाहिँ बाटो बिराएर कता कता गएको हामीले अहिले पनि देख्छौँ। कति व्यक्तिहरू जो जो वचनमा त्यति राम्रो प्रकारले हिँड्न सकिरहेका छैनन्, उनीहरूले चाहिँ बाटो बिराएका कुराहरू हामी त्यहाँनिर चाहिँ देख्दछौँ। यो चाहिँ वचनमा ठिकसँग चाहिँ नहिँडेको कारणले है। अब अर्को कुरा हामीले हेऱ्यौँ भने चाहिँ यही भजनको किताब 119:11 भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा लुकाएको छु भन्छ। र वचन हृदयमा राख्नाले हामीलाई चाहिँ भिक्टोरी ओभर सिन हुन्छ, पापदेखि पनि हामीलाई के दिन्छ त्यसले? जयवान जीवन दिन्छ है। मैले यो नपढाए पनि हुन्छ होला, 119:11 सबलाई थाहा छ। अनि अर्को कुरा छ, जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्ला, तपाईँको वचनमा ध्यान दिइरहो भन्ने कुरा पनि हामीले बारम्बार सुनिरहेका छौँ त्यो कुराहरू है। अहिले चाहिँ हामीले हेरेको भजन 119:11 तपाईँले आफै नोट गर्नुभयो पनि हुन्छ, धेरैलाई थाहा छ यो कुरा। मैले समय बचाउनको लागि त्यसलाई चाहिँ पल्टाएर पढ्न लगाइनँ। र यसैले त्यो वचन तपाईँको र मेरो हृदयमा लुकाएर राखियो भने है, हामीले धेरै कुराहरू हृदयमा लुकाउँछौँ, कतिको भित्र कति कति कुरा लुकाइराखेको हुनसक्छ। त्यो कुरा चाहिँ जब कि आफ्नो श्रीमतीलाई पनि नभने, साथीलाई पनि नभने, आफूभित्र लुकाइराखेको हुनसक्छ, तर त्यो लुकाएको ठाउँमा त्यसलाई फ्याट्टा फालेर वचनले राखिदिनु भयो भने त्यो वचनले तपाईँलाई चाहिँ धेरै आशिष दिँदछ है। त्यसले चाहिँ तपाईँ र मलाई चाहिँ पापदेखि एकदमै भिक्टोरी दिन्छ। र अर्को कुरा चाहिँ हामीले यो पहिलो यूहन्ना 2 अध्यायको 14 पदमा त्यहाँनिर जवानहरूलाई भनेको छ क्या है। त्यहाँनिर पनि भन्छ तिमीले त्यो चाहिँ दुष्टलाई जितेका छौ भनेर भन्छ। पढिदिन्छ 2:14, यता पढौँ ल, पहिलो यूहन्ना 2:14।
हे बुबाहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ।
परमेश्वरको वचन तिमीहरूभित्र रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ भनेको चाहिँ अब पापमाथि मात्रै विजय नभएर दुष्टतामाथि विजय र दुष्ट शक्तिका हरेक युक्तिहरूमाथि विजय हुनको लागि पनि जवानहरूले चाहिँ त्यो वचन उनीहरूभित्र रहेछ र त्यो वचन भएको कारणले उनीहरूले चाहिँ विजय पाएको कुरा हामी देख्दछौँ है। त्यो मात्रै नभएर चाहिँ यहाँनिर अर्को कुरा पनि छ। प्रकाशको किताबमा तपाईँले हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ के छ त भन्दाखेरि ल आउनुहोस् त, यो 3 अध्यायको 9 पद 8 पददेखि नै पढ्दा पनि हुन्छ 10 सम्म।
म तिम्रा कामहरू जान्दछु। हेर, मैले तिम्रा सामु एउटा खुला ढोका राखेको छु अनि कसैले यो बन्द गर्न सक्दैन, किनकि तिमीसित थोरै शक्ति छ अनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाम इन्कार गरेका छैनौ। हेर, म ती शैतानको सभाकाहरूलाई जसले हामी यहुदीहरू हौँ भन्दछन् तर होइनन्, तर झुट बोल्छन्, हेर, म तिनीहरूलाई आउने र तिम्रो चरणमा दण्डवत गर्ने र मैले तिमीहरूलाई प्रेम गरेको छु भनी थाहा पाउने बनाउने छु।
यहाँनिर चाहिँ हामीले हेऱ्यौँ 8 पद भन्छ, and has kept my word, तिमीले चाहिँ मेरो वचनहरू पालन गरेका छौ। अनि वचन पालन गरेपछि के छ त भन्दाखेरि तिनीहरूलाई आएर चाहिँ तिमीहरूको चरणमा रहने भनेको चाहिँ मानिसहरूलाई हाम्रो अन्डरमा ल्याउनको लागि चाहिँ वचनले सहायता पुर्याउँदछ। जो दुष्ट छ, जो चाहिँ रङ वेमा हिँडिरहेको छ, तिनीहरूलाई पनि अथवा चाहिँ बरलिएर हिँडेको भनौँ अथवा चाहिँ भड्केर हिँडेकोहरूलाई पनि हामी राइट प्रकारले परमेश्वरको वचनमा चल्यौँ भने तिनीहरू फर्केर आउने तुलाउने परमेश्वरले कुरा गर्नुहुन्छ। र अर्को कुरा चाहिँ यसमा अघि 10 पद पनि पढ्न भनेको थिएँ मैले, त्यहाँसम्म नपुगेको रहेछ। ल 10 पनि पढौँ त।
तिमीले मेरो धीरजको वचन पालन गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नका निम्ति सारा संसारमाथि आउनेछ।
अब यहाँनिर चाहिँ हामीले दुईवटा आशिष देख्यौँ वचन पालन गर्दा। एउटा त अरूलाई आएर हाम्रो अन्डरमा रहने अथवा चाहिँ हामीलाई चाहिँ उनीहरूले आदर दिने भनौँ न एक प्रकारले, त्यो ठाउँमा परमेश्वरले ल्याउने कुरा छ त भने अर्को कुरा चाहिँ जो पनि अब आउँदै गरेको टेम्पटेसन अथवा चाहिँ त्यसपछि अब त्यो परीक्षा छ, त्यो परीक्षादेखि हामी चाहिँ उम्कने पनि परमेश्वरले बनाउने कुरा गर्नुभएको छ है। यहाँनिर भन्नुभएको छ यो धीरजको वचन तिमीहरूले पालन गरेको हुनाले जो सारा संसारहरूमाथि आइपर्ने जो पनि छ यो चाहिँ टेम्पटेसन छ अथवा चाहिँ ठुलो परीक्षा छ। त्यो परीक्षा भनेको चाहिँ फेरि एकदमै टेम्पटेसन भनेको जहिले पनि गिराउन आउने चिज हो, याद गर्नुहोस् है। परीक्षा भनेर नेपालीमा धेरै भनिन्छ, तर परीक्षा कोही चाहिँ राम्रो पनि हुन्छ, राम्रोको लागि पनि आउने हुन्छ। तर टेम्पटेसन भनेको चाहिँ गिराउनको लागि आउने परीक्षालाई चाहिँ टेम्पटेसन भन्छ है, जुनमा परेपछि चाहिँ मान्छे चाहिँ गिर्न सक्छ। र त्यसैले यो टेम्पटेसनमा हामीलाई नलैजानुहोस् भनेर प्रभुले आफ्नो प्रार्थनामा पनि हामीले त्यो कुरा भन्नुभएको कुरा त्यो हो, किनभने टेम्पटेसनले हामीले चाहिँ गिराउन खोज्दछ। त्यसैले यो वचन चाहिँ राख्दाखेरि तपाईँ र मलाई चाहिँ अर्को कुरा के रहेछ त भन्दाखेरि चाहिँ यो विभिन्न प्रकारको परीक्षाहरूमाथि चाहिँ विजय दिने कुराहरू हामीले देख्यौँ। अब अर्को कुरा छ, यो वचन तपाईँको र मेरो हृदयभित्र जाँदाखेरि चाहिँ यसले हामीले चाहिँ अन्डरस्ट्यान्डिङ दिन्छ, समझ शक्ति दिन्छ, अर्थात् यसलाई हामीले विजडम पनि भन्न सक्छौँ है। त्यो दिने कुरा चाहिँ भजनको किताब 119 को 130 छ। यो पनि छिट्टो छिट्टो गरेर हामीले पढौँ। 119 को 130 है।
तपाईँका वचनहरूको प्रवेशले ज्योति दिन्छ, यसले सिधासादाहरूलाई समझ दिन्छ।
तपाईँको वचनको भित्र पसाइले भनेको छ, अथवा त्यहाँ भित्र जाँदाखेरि त्यसले हामीलाई चाहिँ के गर्छ अरे, ज्योति दिन्छ। अनि त्यसपछि ज्योति मात्रै नभएर यसले चाहिँ सिधा सादालाई चाहिँ के पनि दिन्छ अरे, समझ शक्ति पनि दिन्छ क्या। आज समझै नभएको घोडा जस्तो नहो पनि भन्छ नि वचनमा है, किनभने हामीलाई थाहा हुन्न, कति विश्वासीले बुझ्दै बुझ्दैनौँ, हामीले कति कुराहरू बुझ्दै बुझ्दैनौँ, वचन आएको कुरा पनि नबुझ्ने हुन्छ है। अब तपाईँलाई यहाँनिर एकदम सिम्पल कुरा बुझिन्छ, अलिकति हामीलाई माथिल्लो कुराहरू र डक्ट्रिनल कुरा गर्ने हामी अल्लमल्ल परा गरेर बस्छौँ, के आएको के आएको, किनभने हामी चाहिँ समझ शक्ति नै हामीसँग छैन कि। त्यो वचन जति धेरै हामीभित्र पस्दै जान्छ, वचन जति धेरै हामीभित्र हुन्छ, अनि त्यो वचनले हामीलाई अरू कुराहरू बुझ्नको लागि पनि सहायता गर्छ। यसले आत्मिक अन्डरस्ट्यान्डिङको लागि चाहिँ, आत्मिक समझको लागि हामीलाई यो कुरा चाहिन्छ। अर्को कुरा चाहिँ हामीलाई भन्छ भजन 119 को 165 त्यहाँनिर चाहिँ ग्रेट पिस भन्छ। आउनुहोस् त, 119 165।
तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति ठूलो शान्ति हुन्छ, अनि उनीहरूले कुनै पनि कुरामा ठेस खाने छैनन्।
अब यहाँनिर चाहिँ अर्को फेरि अर्को आशिष रहेछ वचनलाई एकमा के भन्छ उनले एकदम चाहिँ the great peace have they which love thy law. तपाईँको व्यवस्थालाई, तपाईँको वचनलाई प्रेम गर्नेहरूको लागि के हुन्छ अरे, ग्रेट पिस भनेको ठुलो शान्ति हुन्छ है। यद्यपि अशान्ति भयो भने पनि उनीहरूलाई चाहिँ शान्ति नै हुन्छ, किनकि त्यो परमेश्वरको वचन भनेको सान्त्वना दिने वचन पनि हो, सान्त्वनाको वचन पनि हो है। त्यो कुराहरू चाहिँ हामीले पाउने आशिष हो। तर चाहिँ अझ साउलले यस्तै प्रकारले यी सबै कुरा गुमाएको कारणले चाहिँ परमेश्वरको वचन। अब अर्को चाहिँ यसले हामीलाई चाहिँ एकदमै के पनि राख्छ भन्दाखेरि सेफ पनि राख्छ। अघि नै भनिसकेँ है मैले त, टेम्पटेसनदेखि सेफ भन्ने कुरा अघि मैले भनिसकेँ। यो चाहिँ सातवटा कुराहरू हामीले हेरेको वचनका फाइदाका कुराहरू चाहिँ त्यो कुराहरू छन्। यसैले साउलले यो परमेश्वरको वचनलाई चाहिँ उनले एकदमै अनादर गरे अनि परमेश्वरको आज्ञालाई उनले चाहिँ वास्ता गरेनन्, जसले गर्दा उनमा चाहिँ आत्मिक एकदमै त्यो पतन सुरु हुँदै हुँदै गयो र एकदम तल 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 उनी पर्दै गए। तर तपाईँ र मैले चाहिँ अझ हामीले यो कुराहरू चाहिँ एकदमै जान्नु पर्दछ है। अब यहाँनिर चाहिँ अर्को कुरामा हामी जाउँ। हामीले चाहिँ यो चाहिँ तिनवटा चारवटा कुरा हेऱ्यौँ। जस्तो आज हेरेको चाहिँ परमेश्वरको आज्ञालाई उसले चाहिँ अनादर गरेको र परमेश्वरको वचनलाई आज्ञा चाहिँ पालन नगरेको र परमेश्वरको वचनलाई चाहिँ उसले अनर नगरेको, आदर नदिएको भन्ने कुराहरू हामीले दुईवटा कुरा हेऱ्यौँ। र अब अर्को कुरा छ, यहीँनिर हेर्ने भने चाहिँ he fear the people भन्छ। ऊ चाहिँ मानिससँग डराउन थाल्यो भन्छ। उसले आफै भनेको किनकि म मानिससँग डराएँ भन्यो। परमेश्वरको जन जो परमेश्वरको बाटोमा ठिकसँग हिँड्दछ उसलाई चाहिँ मानिसको डर होइन, परमेश्वरको डर मान्नुपर्छ। र नयाँ नियममा पनि तपाईँले एकजना व्यक्ति देख्नुहुन्छ जसले मानिसहरूको त्यो के भन्छ आवाजले, हल्ला खल्लाले गर्दाखेरि चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ दण्ड दिन लगाएको है, त्यो त तपाईँलाई थाहा छ। र अन्तिममा उसले भन्छ मैले यो व्यक्तिमा कुनै पनि दोष भेटिनँ, म निर्दोष हुँ भनेर हात धुन्छ, तर हात धोएर मात्रै उसको त्यो चाहिँ दोष जाँदैन। त्यो चाहिँ पिलातसको कुरा तपाईँलाई थाहा छ है। उनले धेरैचोटि चाहिँ प्रभु येशू ख्रीष्टलाई जोगाउनको लागि निर्दोष छ, निर्दोष छ, उहाँ निर्दोष हुनुहुन्छ भने, तर चाहिँ भिडले एकदमै आवाज निकाल्यो, होइन त्यो मान्छेलाई क्रुसमा टाँग्नै पर्छ, हाम्रो लागि बराबर बरु तपाईँले दिनुपर्छ, त्यो मान्छेलाई क्रुसमा टाँग्नुहोस्, क्रुसमा टाँग्नुहोस्। अनि त्यो मान्छेको प्रेसरले गर्दाखेरि उनले चाहिँ निर्दोष व्यक्तिलाई क्रुसमा टाँग्न दिएको कुरा हामी देख्दछौँ। यो चाहिँ भने पनि एउटा मानिसको डरको कुरा हो। र साउलमा पनि यहाँनिर चाहिँ म चाहिँ मानिससँग डराएँ भन्छ। 24 पद पढिदिनुहोस् 15को।
तब शाऊलले शमूएललाई भने, मैले पाप गरेको छु, किनभने मैले परमेश्वरको आज्ञा र तपाईँको वचनहरू उल्लङ्घन गरेको छु, किनकि म मानिसहरूसित डराएँ र उनीहरूको कुरा सुने।
अब हेर्नुहोस् न यहाँनिर चाहिँ है, पहिलो सामुएलको किताब 15को हामीले 24 पढ्यौँ अहिले है। तपाईँहरू कति कन्फ्युज हुनुहुन्छ भने पहिलो सामुएल 15को 24मा त्यहाँनिर उनले भन्छन् मैले पाप गरेँ, किनभने म चाहिँ मानिससँग डराएँ भनेर भनेको कुरा हामी देख्छौँ। र परमेश्वरको जन जो परमेश्वरको बाटोमा ठिक हुन्छ है, मानिसले मलाई के गर्न सक्छ र भन्ने कुरा हामीलाई थाहा छ। पौलले भन्छ नि त, यदि परमेश्वर हामीहरूसँग हुनुहुन्छ भने है मानिसले हामीलाई के गर्न सक्छ र भनेर भनेको कुरा हामीलाई थाहा छ। त्यसैले अब यहाँनिर तपाईँको र मेरो जीवनमा पनि मानिसको डर आयो भने चाहिँ त्यो पास हो। हितोपदेशको किताबमा भन्छ मानिसको डर पास हो भनेर है। अब्राहम जब उनी चाहिँ घुम्दै घुम्दै परदेशमा पुगे, त्यहाँनिर पुग्दाखेरि चाहिँ उनले के गर्छन्, हेर अब यहाँ यस ठाउँमा आएका छौँ, अनिकालले गर्दाखेरि उनी तल आउनुहोस् त 12 अध्याय कि 13 अध्याय कति छ त्यो अलिकति हेरौँ, 15 कि 13तिर होला उत्पत्तिको किताबमा, ए 12 अध्यायमा हो, इजिप्टमा जाँदाखेरिको कुरा हो। 12 चाहिँ हामीले कति पढौँ भन्दाखेरि 12देखि 12 र 13, 12 पढौँ पहिला ल,
यसकारण यस्तो हुनेछ, जब मिस्रीहरूले तिमीलाई देख्नेछन्, तब तिनीहरूले भन्नेछन्, यो त्यसकी पत्नी हो, अनि तिनीहरूले मलाई मार्नेछन्, तर तिमीलाई चाहिँ जीवित राख्नेछन्।
13 पनि
म तिमीलाई बिन्ती गर्दछु, म उहाँकी बहिनी हुँ भनी भनिदेऊ र तिम्रो खातिर मेरो भलाइ होस् र तिम्रो कारणले मेरो प्राण बाँचोस्।
हेर्नुहोस्। अब यहाँनिर अब्राहमले पनि मान्छे जब उनी इजिप्टमा गए अथवा मिश्र देशमा गए, मिश्र देशमा जाँदाखेरि उनलाई चाहिँ मिश्रीसँग डर लाग्यो, किनकि सारा अथवा सराई पनि भन्छ, एकदमै सुन्दरी थिइन्। अनि उनलाई लाग्यो हो यो मिश्रीहरूले मेरो श्रीमती देखेपछि त हो यस्तो कस्तो श्रीमती, कति राम्रो श्रीमती रहेछ यो मान्छेको, यसलाई मारेर चाहिँ अब यसको श्रीमतीलाई हाम्रो श्रीमती बनाउन पर्यो भन्ने उनीहरूले सोध्छन् भन्ने उनको मनमा चाहिँ एउटा चाहिँ नराम्रो भावना आयो, अब एउटा डर आयो। अब उनले चाहिँ के कुरा बिर्से भन्दा यति बेला चाहिँ उनलाई चाहिँ सर्वोच्च परमेश्वरले लिड गरेर हिँडिराख्नु भएको छ भन्ने कुरा बिर्से। कहिलेकाहीँ हामीले परमेश्वरका यस्ता कुराहरू बिर्सिँदाखेरि हामी पनि मान्छेसँग डराउँछौँ। र अब्राहमले त्यसपछि सारालाई भने, यहाँनिर तपाईँले पढिहाल्नुभयो, त्यहाँ पुग्दाखेरि तिमीले त्यहाँ भन्नु कि म चाहिँ उहाँको बहिनी हो, उहाँ मेरो दाजु हुनुहुन्छ भनिदेऊ है, त्यसो गर्यो भने चाहिँ म बाँच्छु भने है। अब हेर्नुहोस् न, अब्राहम त बाँच्थ्यो होला, तर के हुन्थ्यो होला भन्नुहोस् त। त्यसपछि सारालाई चाहिँ जस्तो मिश्रीहरूले लगे ल, अब अब्राहमको ए तिम्रो बहिनी परेछ, ल ठिकै छ, त्यसो भए अब हामी उसलाई चाहिँ बिहा गरेर लैजान्छौँ भनेर लगिदिएपछि के हुन्छ? अब्राहम पनि बाँच्छ, सारा नै बाँच्छ, तर चाहिँ परमेश्वरको योजना के हुन्छ भन्नुहोस् न, पुरा हुन्छ? हुँदैन। अनि अर्को कुरा चाहिँ अब्राहम चाहिँ फेरि कस्तो त्यति बेला प्राण बचाउनलाई कति साह्रो स्वार्थी भन्दाखेरि जिन्दगीको त्यत्रो लामो यात्रा हात समातेर हिँडिरहेको श्रीमतीलाई अर्काले लगे पनि हुन्छ, बरु म बाँचे हुन्छ भन्नेसम्म पुग्नु भनेको चाहिँ कस्तो लाग्यो तपाईँलाई? ठिकै लाग्छ भन्नुहोस् न? कतिसम्म अब त्यो उरदेखि चाहिँ उनीहरू हात समातेर हिँडेको व्यक्ति हो नि त सारै बिचरा होइन। अब्राहमको पछि पछि हुन्छ, तपाईँ जता जानुहुन्छ म पनि जान्छु, अनि तपाईँ नै मेरो सबै कुरा भनेर सारा अब्राहमको पछि लागेर आएको व्यक्ति हो नि त, होइन र? अनि त्यसपछि त्यहाँ पुग्दाखेरि चाहिँ साराको मनमा कस्तो होला, तर सारा चाहिँ म मान्छु कि त्यो चित्त नदुखाइकन हुन्छ, ठिकै छ तपाईँ बाँच्नुहुन्छ भने भन्न सक्नु भनेको कति ठुलो बलिदान है साराको। हामीले त्यस प्रकारले सोच्दैनौँ नि कहिले, बलिदान हो नि त साराको है। तर परमेश्वरले चाहिँ जोगाउनु भयो त्यो कुरा। यहाँनिर अब्राहमले चाहिँ मान्छेको डर मान्नको कारणले चाहिँ आफ्नो प्यारी श्रीमतीलाई पनि बरु गुमाइदिन खोजिरहेको छ क्या अब्राहमले। तपाईँ र मेरोमा पनि कहिले कहिले मानिसको डरहरू आउन सक्छ जिन्दगीमा, र यसले चाहिँ है तपाईँको शरीरै गुमाउन सक्छ, अथवा चाहिँ जति पनि परमेश्वरले दिन खोज्ने भएको बेनिफिट्स। पछि त सारा र अब्राहमबाट परमेश्वरले आशिष दिन चाहनुभएको थियो। हागारलाई लगेर इस्माइल जन्माउँदा परमेश्वरले भन्नुभएको थियो, होइन हागारबाट होइन, साराबाट नै मैले तिमीलाई चाहिँ सन्तान दिन्छु, तिम्रो आफ्नै श्रीमतीबाट है परमेश्वरले त्यो। त्यसपछि अब्राहमको अर्को श्रीमती नभएको होइन, तपाईँलाई थाहा छ अब्राहमको अर्को श्रीमतीको नाम के हो? केतुरा। केतुराको सन्तानलाई पनि त आशिष दिन सकिन्थ्यो नि त, अब्राहमको एउटा मात्रै छोरा त होइन नि हो। अब्राहमको जेठो छोरा त पहिला दासीबाट जन्मेको नि इस्माइल हो, तर परमेश्वरले इस्माइललाई चाहिँ स्वीकार गर्नु भएन है। कसलाई लिनुभयो? इसहाकलाई नै। त्यो पनि असम्भवलाई सम्भव बनाएर लिनुभयो भने चाहिँ परमेश्वरको योजना खत्तम हुने थियो। कहिलेकाहीँ हामी मानिससँग डराउँदाखेरि परमेश्वरको योजनालाई हामीले एकदमै रद्द तुलाइदिन्छौँ, तर परमेश्वरले यहाँनिर अब्राहमलाई जोगाउनु भयो। यसैले यो साउल पनि मानिसको डराए त भन्छन् है, तर चाहिँ उनले यहाँनिर गरेको त्यो अब हामीले भुल मानिलिएको जस्तो देख्छौँ, तर रियलमा उनले त्यो भुल मानिलिएका होइनन् भन्ने कुरा हामीले जान्दछौँ। त्यसैले अब यहाँनिर मानिसको डर तपाईँ र मेरो जिन्दगीमा पनि जीवनमा पनि आउन सक्दछ, र यो मानिसको डरका कुराहरूदेखि तपाईँ र म चाहिँ जहिले पनि जोगिनुपर्छ, किनकि परमेश्वरको सेवकाई गर्दाखेरि मान्छेले के भन्छ भन्ने कुरा होइन कि परमेश्वरको वचनले के भन्छ भन्ने कुरामा चाहिँ तपाईँ र म लाग्नुपर्दछ। र वचनले यो भन्छ भनेपछि परमेश्वरले मलाई यो कुरा भनिराख्नु भएको छ, म यो प्रकारले चल्नुपर्छ भन्नुभएको छ भनेपछि तपाईँ त्यसमा चाहिँ जब अडिग रहनुहुन्छ नि, अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। र त्यो आशिष भले यो पृथ्वीमा मात्रै नहुन पनि सक्छ, किनकि तपाईँले इतिहास हेर्नुभयो भने क्रिस्चियन जगतमा कति व्यक्तिहरूको इन्ड चाहिँ एकदमै प्रभु येशू ख्रीष्टलाई छोडेको भए धेरै मान सम्मान पाउने पनि थिए, तर ती सबै कुरालाई चाहिँ छोडेर बरु हामीले चाहिँ यो संसारमा पाउने कुराहरू होइन, परमेश्वरको राज्यमा पाउने कुराहरू हाम्रो लागि उत्तम कुराहरूको लागि हामी जानुपर्छ भनेर उनीहरूले लागि परेका कारणले चाहिँ परमेश्वरले त्यो प्रकारले उनीहरू चाहिँ बलिदान हुन पनि दिनुभएको छ। हिब्रूको किताबमा पनि भन्छ त्यहाँनिर चाहिँ उनीहरू चाहिँ संसार उनीहरूको लागि के थिएन अरे, योग्य थिएन भन्छ। आउनुहोस् त 12 अथवा 11 अध्याय हो, 11 अध्याय। यो चाहिँ कतिदेखि पढ्नु भन्दाखेरि अब यो सबै पढ्न त टाइम लाग्छ। 28, सरी 38, 11को 38देखि तल सर पढिदिनुहोस्।
संसार उनीहरूको योग्य थिएन। उनीहरू मरुभूमि, पहाड अनि पृथ्वीका गुफा र उडारहरूतिर घुमिहिँडे। अनि यिनीहरू सबैले विश्वासको कारणले असल गवाही प्राप्त गरे, तापनि प्रतिज्ञा गरिएका कुराहरू प्राप्त गरेनन्, किनकि हामी बिना उनीहरू सिद्ध नहोऊन् भनेर परमेश्वरले हाम्रा निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नुभएको थियो।
यहाँनिर भन्छ तिनीहरू चाहिँ गुफाहरूतिर, डेजर्ट अथवा मरुभूमितिर, पहाडतिर घुमिहिँडे र संसार तिनीहरूको लागि के थिएन अरे, योग्य थिएन भन्छ। 38 पदमा चाहिँ of whom the world was not worthy भन्छ। तिनीहरूको लागि संसार योग्य थिएन। संसारमा सुख त थियो नि उनीहरूले चाहेको भए, तर चाहिँ त्यो सुखलाई उनीहरूले त्यागेका हुन् र मिश्रको सुखलाई मोसाले पनि त्यागे। परमेश्वरको जनसँग दुःख पाउन खोजेको कुरा हामी देख्दछौँ। र परमेश्वरको निम्ति दुःख पाउनु भनेको फेरि आशिष रहित हुनु होइन, र परमेश्वरको वचनमा रहेर उहाँको योजनामा रहेर दुःख पाउँदा छुट्टै प्रकारको आनन्द पनि आउँदछ है। त्यो दुःखमा चाहिँ तपाईँ र मेरो भित्र शान्ति कहिले पनि जाँदैन भने संसारको दुःखले दिएको दुःखले चाहिँ फेरि हामीलाई एकदमै नराम्रो कुरा बनाउँदछ। त्यसैले अब यहाँनिर हामीले हेरिहाल्यौँ, आज दुईवटा कुराहरू मात्रै हेऱ्यौँ, आज चाहिँ तिनवटा कुरा भनौँ। परमेश्वरको वचन आज्ञालाई चाहिँ उनले वास्ता नगरेको कुरा, वचनलाई अनादर गरेको कुरा र मानिससँग डराएको कुरा उनको आत्मिक जीवनको त्यो चाहिँ पतनका कारणहरूमध्येका केही कारणहरू थिए। तपाईँ र मेरो पनि यो साउलको जीवनबाट धेरै कुराहरू हामीले सिक्न सक्छौँ। यस्तै प्रकारले दाउदका जीवनबाट राम्रो कुराहरू सिक्न सक्छौँ, अब्राहमको जीवनबाट सिक्न सक्छौँ। जति पनि अब बाइबलमा लेखिएका यस्ता व्यक्तिहरू छन्, तपाईँ र मेरो उदाहरणको लागि लेखिएका हुन्, तिनीहरूबाट हामीले धेरै राम्रो कुराहरू सिक्न सक्छौँ। र यहाँनिर म आज यत्तिकैमा राखेँ। अरू कुराहरू जे कुराहरू हामीले सुनेका छौँ ती कुरालाई हामीले याद गऱ्यौँ भने र परमेश्वरको वचनलाई हामीले स्थान दियौँ भने साँच्चै नै परमेश्वरले तपाईँ र मलाई चाहिँ उन्नतिशील बनाउनुहुन्छ। हुन्छ, परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हामी चाहिँ पनि साँच्चै यो शरीरमा टुङ्गिने होइन कि तर आत्मिक रूपमा अझै माथि अझै माथि जस्तै एक महिमादेखि अर्को महिमासम्म जाने व्यक्ति हुनु पर्यो, जुन चाहिँ पहिलो कोरिन्थी 3 अध्यायको 18 अथवा दोस्रो कोरिन्थी 3:18 छ, नपढौँला। त्यो प्रकारले एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै हामी जाने व्यक्तिहरू बन्न सकौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। Thank you.
क्षितिज किनारको तारा जस्तै अन्धकारमा चम्किरहनु।